सबैमा नमस्कार। नेपालको इतिहास राणा शासन पार्ट 4 मा यहाँ सबैलाई स्वागत छ। मैले यो भन्दा अगाडि पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर राणा शासनमा भएका प्रधानमन्त्रीहरूको बारेमा यहाँहरूको माझ छलफल गरेको थिएँ। त्यसैका साथ आज हाम्रो पार्ट 4 यानि कि पद्म शम्शेर र मोहन शम्शेर जुन हाम्रो अन्तिम राणा प्रधानमन्त्री पनि थिए, त्यहाँसम्म हामी त्यो कुरालाई छलफल गर्नेछौँ। र यति गरिसकेपछि हाम्रो राणा शासनमा भएका प्रधानमन्त्रीहरूको बारेमा हामी सक्नेछौँ। त्यसैले गर्दा यो टपिक राम्रोसँग हेर्नुहोला। यदि यहाँहरूले जङ्गबहादुर राणा, रणोदीप सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, त्यसै गरी भीम शमशेर र जुद्ध शमशेरको बारेमा भिडियो हेर्नु भएको छैन भने कृपया गएर हेर्नुहोला, मैले बताइ नै सकेको छु। र त्यसै गरी आज हाम्रो जुन आठौँ प्रधानमन्त्री जुन छन् पद्म शम्शेर, पद्म शम्शेरको बारेमा जान्नेछौँ। पद्म शम्शेरलाई रुन्चे प्रधानमन्त्री पनि भनिन्छ, बिर्सिनु भएन। रुन्चे प्रधानमन्त्री यिनको निकनेम हो। रुन्चे प्रधानमन्त्री को नामले चिनिन्छ, अर्थात् रुन्चे प्रधानमन्त्री भनेर पनि चिनिन्छ। बुझ्नु पर्यो, सबै जति पनि राणा प्रधानमन्त्री मात्रै नभएर सबैको हामीले निकनेमहरू हुन्छ, त्यो निकनेमहरू भएकाहरूको हामी बिर्सिनै हुँदैन। त्यो कुरा यहाँहरूलाई म बताउन चाहन्छु। त्यसैले यो सम्झिनु, किन भन्दा आउने चान्स बढी हुन्छ। रुन्चे प्रधानमन्त्री भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ सोध्न सक्छ। सुधारवाणी राणा प्रधानमन्त्री भनेर कुन प्रधानमन्त्रीलाई, राजर्षि हैन, यसरी आउने चान्स बढी छ। त्यसैले गर्दाखेरि यो निकनेमहरू पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। र यिनको कार्यकाल भनेको 2002 देखि 2005, 1989देखि 2002सम्म जुद्ध शमशेरको कार्यकाल थियो भने अब 2002देखि 2005सम्म यिनको कार्यकाल। त्यसै गरी यिनको कार्यकाल विक्रम सम्वत 2002देखि लिएर 2005 भनेको 3 वर्षको यिनले चाहिँ कार्यकाल गरे आफ्नो जुन जीवनमा 3 वर्षसम्म देशको प्रधानमन्त्रीको पदमा रही यिनले काम गरे। र स्कुलका पिता भनेर पनि कसलाई चिनिन्छ? यिनैलाई चिनिन्छ, सम्झिनु पर्ने हुन्छ। स्कुलका पिता भनेर पनि पद्म शम्शेरलाई नै चिनिन्छ। किन भन्दाखेरि यिनले आफ्नो कार्यकालमा थुप्रो किसिमका स्कुलहरू, विद्यालयहरू बनाए, त्यसैको कारणले यिनलाई स्कुलका पिता भनेर पनि चिनिन्छ। स्कुलका अथवा स्कुलको पिता भनेर कुन प्रधानमन्त्री, कुन राणा प्रधानमन्त्री? पद्म शम्शेर, बुझ्नु पर्यो। र आफ्नो कार्यकालमा 57वटा स्कुलहरूको निर्माण कसले गरेका थिए? देव शमशेर। त्यो पनि बिर्सिनु भएन यहाँहरूले। रुन्चे प्रधानमन्त्री कार्यकाल यति छ, 3 वर्ष, स्कुलको पिता भनेर चिनिन्छ, बुझ्नु पर्यो। कार्यालयको समय 10 बजेदेखि 5 बजेसम्म कायम राख्ने यिनै थिए। कार्यालयको समय 10 बजेदेखि 5 बजेसम्म कायम यिनले राखेका हुन्, बिर्सनु भएन, मैले भनिरहेको छु। कार्यालयको समय 10 देखि 5 यिनले। त्यसै गरी कार्यालयको समय 10 देखि 4 कसले होला भनेर सोध्यो भने हामी सम्झिनु पर्यो कि भीम शमशेरतर्फ। भीम शमशेरले कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म राखेका थिए। शुक्रबार आधा दिनको बिदा भने शनिबार पुरा दिनको बिदा। र यिनै भीम शमशेरका छोरा फेरि पद्म शम्शेर हुन्, जसले कार्यालयको समय 10 देखि 5 बजेसम्म बनाएका थिए, बिर्सिनु भएन। म राष्ट्रको नोकर हुँ, म राष्ट्रको नोकर हुँ भन्थे यिनले। म राष्ट्रको नोकर हुँ भन्ने यिनै हुन्, बुझ्नु पर्यो। जयन्तु संस्कृतम आन्दोलन जुन थियो त्यो यिनकै पालामा भएको थियो, सम्झिनु पर्यो। जयन्तु संस्कृतम आन्दोलन यिनकै पालामा भएको थियो, जुन भनेको 2004 सालको असार 3 गतेमा भएको थियो।
जयन्तु संस्कृतम आन्दोलन यिनकै पालामा जुन विक्रम सम्वत 2004 असार महिनाको 3 गते थियो, बिर्सिनु भएन यो कुरा। र यो जयन्तु संस्कृतम आन्दोलन भनेको संस्कृत पाठशालाका विद्यार्थीहरूद्वारा यो आन्दोलन भनेको संस्कृत पाठशालाका विद्यार्थीहरूले गरेको आन्दोलन थियो, जुनलाई हामीले जयन्तु संस्कृतम आन्दोलन भनेर पनि भन्न सकिन्छ, जुन आन्दोलन 2004 असारको 3 गते सोधेको छ प्रश्नले। त्यसै गरेर तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर यिनलाई चिनिन्छ। सातौं नम्बरमा तेस्रो पुस्ताका राणा प्रधानमन्त्री। सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना यिनकै पालामा भयो। सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना बुझ्नुपर्नेछ। स्थापना जुन कहिले भएको थियो भन्दाखेरि 2004 साउन महिनाको 22 गते, विक्रम सम्वत 2004 साउन 22 गते, बिर्सनु भएन यो डेट पनि। नेपाल वैधानिक कानुन जुन भयो, जुन नेपालको पहिलो कानुन थियो, त्यो वैधानिक कानुन पनि यिनकै पालामा यिनले नै घोषणा गरेका थिए हैन, यिनकै प्रधानमन्त्रीको पालामा घोषणा गरिएको थियो भनौँ हैन, जुन चाहिँ कहिले भएको थियो 2004 माघ 13 गते। नेपालको पहिलो संविधान जुन कुन हो भन्दाखेरि नेपाल वैधानिक कानुन, नेपाल वैधानिक कानुन यिनकै पालामा घोषणा। र त्यो घोषणा मिति कहिले हो भन्दाखेरि 2004 माघ 13 गते, बिर्सिनु भएन, 2004 को माघ 13 गते बिर्सिनु भएन। म एकचोटि फेरि भनिदिन गइरहेको छु। पद्म शम्शेर जुन यिनी तेस्रो पुस्ताका राणा प्रधानमन्त्री हो, सबैभन्दा पहिला सम्झिँदा पनि हुन्छ, किन भन्दा तेस्रो पुस्तातर्फ लागियो 2000 पछि, त्यही भएर भनौँ न त्यो तरिकाले पनि बुझ्न सकिन्छ, आफूले बुझ्ने तरिका हो। र यिनलाई रुन्चे प्रधानमन्त्री, रुन्चे राणा प्रधानमन्त्री भनेर पनि पद्म शम्शेरलाई चिनिन्छ। र यिनको कार्यकाल 2002 देखि 2005 जुन 3 वर्षसम्म रह्यो। स्कुल यिनले आफ्नो कार्यकालमा थुप्रो स्कुलहरू निर्माण गरेका कारणले यिनलाई स्कुलको पिता भनेर पनि चिनिन्छ। कार्यालयको समय यिनले 10 बजेदेखि 5 बजेसम्म कायम राखे। म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री यिनै हुन्। जयन्तु संस्कृतम आन्दोलन जुन यिनकै पालामा, र यो डेट पनि सम्झिनुपर्छ है। मैले जति पनि डेटहरू लेखिदिएको हुन्छु त्यो सबै इम्पोर्टेन्ट इक्जाममा आइसकेको कारणले गर्दा मैले त्यसको डेटहरू लेखेको हुन्छु, त्यो अनुसारै यहाँहरूले पनि रिपोर्ट गर्नुहोला हैन। जयन्तु संस्कृतम आन्दोलन जुन कसले गरेको आन्दोलन थियो भन्दा संस्कृत भनौँ न, संस्कृत पाठशालाका विद्यार्थीहरूले, जुन कहिले गरे भन्दाखेरि 2004 असार 3 गते, 2004 असार 3 गते। त्यसै गरी यिनलाई तेस्रो पुस्ताका राणा प्रधानमन्त्री। अनि सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना जुन कहिले भयो 2004 साउन 22 गते, 2004 साउन 22, यहाँ 4 असार 3। र नेपालको जुन पहिलो संविधान छ, जुन संविधान यिनी प्रधानमन्त्री भएकै पालामा घोषणा भएको थियो, जुन बेला भनेको जुन टाइम 2004 माघ 13 गते, यो पनि सोधेको छ। त्यसैले यति यी कुराहरू जुन मैले लेखिदिए एकदम महत्त्वपूर्ण छ परीक्षाको दृष्टिकोणले। यहाँहरूले कृपया है, म विनम्र अनुरोध गर्न चाहन्छु कि यो टिपोट गर्नु, लेख्नु होला हैन, सकेसम्म लेख्दै पढ्दै गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ हैन। र यति भन्दै पद्म शम्शेरको जुन बारेमा यति नै हो। अब हामी लागौं हाम्रो अन्तिम राणा प्रधानमन्त्री तर्फ जुन मोहन शम्शेर। र अब यसलाई मैले मेट्न चाहे है, मैले यो मेट्न लागिरहेको छु, यहाँहरूले लेख्नुहोला है। मोहन शम्शेर हाम्रो नौ प्रधानमन्त्री रहेका छन् यिनी। अब सुरुमा जाउँ हामी जङ्गबहादुर राणातर्फ, जुन मैले भनेको थियो जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्री थिए भने अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेर पनि प्रश्नले सोध्ने गरेको छ। त्यसको साथै हामीले पहिलो पनि जान्नु पर्यो, अन्तिम पनि जान्नु पर्यो, तर त्यो बीचको कुरा त बिर्सनै भएन। त्यसैले गर्दा पनि एकदम महत्त्वपूर्ण छ। यहाँसम्म हामी एकदमै डिटेलमा पढिरहेको कारण थियो। भनेपछि मोहन शम्शेर भनेको अन्तिम राणा प्रधानमन्त्री पनि हुन्, यो बिर्सनु भएन। जुन कार्यकाल भनेको 2005 देखि 2008 सालसम्म थियो, जबकि 2007 साल फागुन 7 गते प्रजातन्त्र भनेको देशले राणा शासनबाट मुक्त पाएको थियो। जुन राणाहरूको शासन थियो, जुन 104 वर्ष शासन, त्योबाट मुक्त पाएको दिन फागुन 7 गते हो। र यिनी चाहिँ प्रधानमन्त्रीबाट जुन 8सम्म प्रधानमन्त्री 8सम्म चाहिँ रहे। त्यसैले गर्दा यिनको कार्यकाल पनि पद्म शम्शेरको जस्तै 3 वर्षको रह्यो, बुझ्नुपर्ने हुन्छ। अब यहाँ मैले फर्स्टमै लेखिदिएँ अन्तिम राणा प्रधानमन्त्री मोहन शम्शेर हुन् भने पहिलो जङ्गबहादुर राणा। त्यसै गरी यिनको कार्यकाल 2005 देखि लिएर 2008 सम्म भनौँ न, 2008 सम्म, 2005 देखि 2008 सम्म 3 वर्ष यिनको कार्यकाल चल्यो। र यो कार्यकालमा हैन यिनले चाहिँ भनौँ न मोहन आकाशवाणीको स्थापना गरे। मोहन आकाशवाणी बुझ्नुपर्छ, मोहन आफ्नै नामबाट मोहन आकाशवाणीको स्थापना गरे 2005मा भने त्यो आकाशवाणीलाई सञ्चालन चाहिँ 2006मा हुन पुग्यो। मोहन हवाई अड्डाको यिनले स्थापना गरे 2007मा, बुझ्नुपर्ने हुन्छ। र यिनले आफ्नो कार्यकालमा भनौँ न मोहन आकाशवाणीको स्थापना जुन 2000 कति 5मा थियो। त्यसै गरी मोहन आकाशवाणीको सञ्चालक भनेको सञ्चालन 2006मा यिनले। त्यसै गरी मोहन हवाई अड्डाको स्थापना, मोहन हवाई अड्डाको स्थापना पनि यिनले गरे, जुन चाहिँ 2007मा थियो। 2007मा बिर्सन नहुने कुरा, मोहन आकाशवाणीको स्थापना, मोहन आकाशवाणीको सञ्चालन, हवाई अड्डाको स्थापना, यी कुराहरू जान्नै पर्ने भयो। नेपाल र जुन भारत बीच जुन सन् 1950मा जुन भएको सन्धि थियो, त्यो सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने पनि यिनै थिए, बुझ्नुपर्छ। नेपाल र भारत बीचको जुन 1950मा भएको सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर यिनले गरे, नेपालको तर्फबाट हस्ताक्षर यिनले गरे। यसरी पनि हामीले सम्झिनु पर्ने हुन्छ यो कुरालाई। र अर्को कुरो एकदम बुझ्नुपर्छ कि भनियो राणाकालका अन्तिम राणा प्रधानमन्त्री, तर यिनी राणाकालका अन्तिम प्रधानमन्त्री भए तापनि यिनी प्रजातन्त्र जुन पछिका फेरि प्रथम प्रधानमन्त्री पनि यिनै थिए। इन्ट्रेस्टिङ कुरा, प्रजातन्त्र आएपछिका पहिलो प्रधानमन्त्री, राणा शासनका अन्तिम प्रधानमन्त्री, त्यसैगरी प्रजातन्त्र आएपछिका पहिलो प्रधानमन्त्री र यिनको कार्यकाल 2005 देखि 2008 जुन 3 वर्षसम्म रह्यो। त्यसैको क्रममा यिनले मोहन आकाशवाणीको स्थापना गरे जुन 2005 सालमा, मोहन आकाशवाणीको सञ्चालन 2006 मा आयो। मोहन हवाई अड्डाको स्थापना 2007 मा, नेपाल र भारत बीचको जुन 1950 मा भएको एउटा सन्धि छ त्यो सन्धिमा नेपालको तर्फबाट यिनले नै हस्ताक्षर गरे। प्रजातन्त्र आएपछिका प्रथम प्रधानमन्त्री त जानिसक्यो। यसैका साथ हामीले 9वटै राणा प्रधानमन्त्रीको बारेमा पढिसक्यौँ जुन 1904 देखि लिएर 2007 सम्म हैन, 1903 देखि भनौँ न, 1903 देखि 4 हैन, 1903 देखि 2007 सम्म भएका जति पनि प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको बारेमा एकदम मजाले डिटेलमा अध्ययन गरिसकेपछि यहाँहरूले यो कुराहरू पढेर आफ्नो दिमागमा सेट गरिहाल्नु, किन भन्दा यो हरेक परीक्षा लोकसेवाले लिने होस् या कुनै पनि हैन शिक्षक सेवाको प्रश्न होस्, जुनै पनि भनौँ न परीक्षाको लागि एकदमै महत्त्वपूर्ण र साथै यो आफ्नो जेनरल नलेज पनि, किन भन्दा नेपालमा बसेर नेपालको इतिहास जान्नु भनेको राम्रो कुरा हो, आफ्नो जेनरल नलेजको लागि पनि एकदम महत्त्वपूर्ण चिज छ हैन। भन्दै मैले राणा कालको सबै प्रधानमन्त्रीहरूको बारेमा यहाँहरूमा ल्याइसकेको छु। कृपया सबै भिडियोहरू मेरो पार्ट 1 देखिको यहाँहरूले हेर्नुभयो भने क्लियर हुनुहुन्छ भन्दै यहाँहरूको माझ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।